भिडियो सुरु हुन्छ बिहान करिब 11 बजेतिर। अब हामी जाँदैछौँ मालिका माताको दर्शन गर्न। हामीले खासमा जानुपर्ने चाहिँ बिहान भने बिहान चाहिँ अत्यधिक रूपमा भिड हुने र एकदमै धेरै पानी परेको हुँदा चाहिँ हामी अहिले हिँडेका हौँ। हामीसँग हिजो आएका साथीहरू भने पूजा सकेर घर फर्किसकेका छन् र म र मेरो एकजना भाइ मात्र यहाँ बसेका छौँ। मालिका मात्र पूजा गर्न आएकाहरू आजै पूजा गरेर आजै फर्किन्छन् भने मालिकासँगै कालिका पनि हेर्नेहरू आज यहाँ बस्ने गर्दछन्, जुन हामीलाई मन्दिरमा पनि भेटिनेवाला छन्। करिब 10 देखि 15 मिनटको हिँडाइपछि अब हामी पुगिसकेका छौँ मालिका मन्दिरमा भने अब हामी यहाँको टाङ्गो हालेर टाङ्गो हेरेर प्रसाद खाएर मात्र हामी यहाँबाट जानेवाला छौँ।
मान्छे त छैन नि त यार, सब निक्लिसकेको रहेछ नि त। जय मालिका माता।
हामी मन्दिरमा पुग्दा लगभग मान्छेहरूले पूजा गरेर घर फर्किसकेका थिए भने जसले गर्दा भिड एकदमै कम छ र हामीलाई पूजा गर्न पनि एकदमै सजिलो हुन्छ। पूजा गरिसकेको करिब 1-1.5 घन्टापछि चाहिँ त्यहाँ टाङ्गो ल्याउने कुरा हुन्छ र हामी 10-12 जना मिलेर त्यहाँ टाङ्गो ल्याएर टाङ्गो ठड्याउनतर्फ लाग्छौँ, जुन मालिका पर्व तथा मालिका माताको पूजाको एक आकर्षण पनि हो। अहिले यहाँ टाङ्गो ठडाउने काम भइरहेको छ, जुन हरेक वर्ष पुरानो फाल्ने र नयाँ लाउने चलन छ, जुन काम मालिका माताको पूजा गरिसकेपछि मात्रै गर्ने गरिन्छ। यति बेला टाङ्गो ठडाएर सकिसकेको छ भने यता देउडा खेल पनि सुरु भइसकेको छ, जसलाई हामी एकछिन हेरिरहन्छौँ र मन थाम्न सकिँदैन। अब मालिका माताको मौकामा देउडा खेल्न छाड्नु त भएन भनेर हामी पनि ग्रुपमा सामेल भइहाल्छौँ।
ठग लागेर मरियो।
अघिल्लो भिडियोमा मोबाइल अफ भएका कारण केही केही कुराहरू देखाउन सकेको थिएन भने अब यस भिडियोमा मैले यहाँ देखेका दृश्यहरू सबै देखाउने प्रयास गर्नेछु। यति बेला करिब दिउँसोको 1 बजेको छ भने अब हामीले जानुपर्ने भनेको चाहिँ त्यो जुम गरेर देखाएको डाँडामा हो, जहाँ जान करिब 20 देखि 30 मिनट जति लाग्नेवाला छ। अहिले म छु सुँगरखाल गाउँमा भने जुन कैलाली जिल्लाको मोहन्याल गाउँपालिका वडा नम्बर 3 मा पर्ने गर्छ। राम्रो यात्रा सुरु हुन्छ यहीँबाट। यो बाटो उकालो त थियो थियो, तर बिहान पानी परेर बाटो पनि एकदमै बढी चिप्लो भएको रहेछ। अहिले भर्खरै म आएको बाटो भने चाहिँ त्यहाँ पर हो। अब भने हामी करिब कालिका पुगिसकेका छौँ र जहाँ जङ्गल र लेक एरिया भएकाले छिनछिनमा कुहिरोले ढाक्ने पनि गर्दछ।
अब चाहिँ हामी फाइनल्ली यो चिप्लो उकालो बाटो कुहिरोले ढाकेका गाउँहरू भित्रभित्र छिर्दै हामी यहाँ पुगिसकेका छौँ। अब
हामी कालिका पुग्दा हामीभन्दा पहिला थुप्रै व्यक्तिहरू त्यहाँ पुगिसकेका थिए र कोही आफ्नो आफन्तसँग व्यस्त थिए भने कोही पूजापाठमा व्यस्त थिए र कोही प्रसाद बनाउनुमा व्यस्त थिए र म पनि पूजापाठ गर्नका लागि आफूले ल्याएको सरसामान चढाउन लाइनमा लागिहाल्छु र त्यहाँको नजारा हेर्न थाल्छु। धामी नाचपछि अब भने कालिकाको लागि टाङ्गो ठडाउने देउडा खेल सुरु गर्ने र कालिका मातालाई बलि चढाउन ल्याएका बोकाहरू काट्ने तयारी पनि हुँदैछ।
जय।
टाङ्गो ठडाइसक्यौँ र टाङ्गो ठडाइसकेपछि यहाँ देउडा खेल सुरु हुँदैछ। सुदूरपश्चिमले भइसकेपछि देउडा नखेल्ने त भनेर हामी पनि देउडा खेल्नतिर लाग्छौँ। करिब आधी घन्टाको देउडा खेलपछि यतातिर बलि चढाउने काम सुरु हुन्छ र हामी पनि बलि चढाएको हेर्नलाई यतातिर आउँछौँ।
अरे दाजु, ओ दुई हातले हान्यो, अरे दुई हातले।
विभिन्न कारणवश बलि चढाएको पुरा भिडियो चाहिँ देखाउन सकिएन भने अब भने हामी अघि बनाएको खिर र पुरी प्रसादसँगै अघि बलि चढाएका बाख्रा केही भाग मासु खाएर गाउँतिर जाने तर्खर गर्छौँ।
बिस्तारै गाउँ हुँदै हामी वडा नम्बर 6 घट्टेखोलातिर पुग्छौँ, जहाँ चाहिँ हामीले आज खाना खानका लागि बोलाएका थिए र बाटोमा चाहिँ केही अँध्यारो भएकाले हामीले भिडियो बनाउन सकेनौँ र भिडियो सिधै घरबाट सुरु हुन्छ। घरमा पुग्दा खानाका लागि मासु बनाइरहेका थिए भने साथमा रमाइलो गर्नका लागि मादल पनि पहिला नै ल्याएर राखेका थिए र हामी फटाफट खाना बनाएर खाएर तिजका भाकामा नाच्न गाउन थाल्छौँ। साँच्चै भन्यो भने आज एकदमै रमाइलो भयो र दिन पनि एकदमै मजाको गयो। अब हामी लाग्दैछौँ माथिल्लो गाउँतिर जुनेली रातको साथमा। र हाम्रो भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्टमा भनिदिनु होला।